हे गाइज, आज बोक्नेछौँ ढाका टोपी लाउने मामाको दाउरा। यस्तो बोक्नेछौँ कि खतरा भन्दा खतरा। हात मिलाएको बाजेले मिलाउँदिनँ भन्छ, मिलाइहालेँ फेरि। मैले चाहिँ ऐँसेलु खाइदिएको, केटाहरू चाहिँ यसो गरेर हेर्छ, एक केटा खाने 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 गुवाममा मैले नै खाइदिएँ। अनि बाजेले चाहिँ पुरा चिर्नु त भनेको ठ्वाङ्गै हा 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 गरेर हाँसिहाल्यो। फेरि मैले चाहिँ फेरि एउटा केटालाई भारी हालिदिएको, बोक्दिनँ भन्छ, लु बोक भनेर हालिदिएको। भिरमा गएको, आमामा यहाँ वरतिर परतिर हेरेको त निसातिर ले तेरो फोन भनेर भनेको, होइन म त डोको चाहिँ दिन्छु भनेर डोको दिएको। आमामा डोको लगेर गयो निसा दिदी त तलतिर दिएको। अनि फेरि गर्मी भयो, साह्रै गर्मी भयो। अनि यसो गरेर म टाउकोमा पानी हालिदिएको त म दुइटा गोरु पो हिँडिरहेको रहेछ, हेर्नु नि दुइटा गोरु हिँडिरहेको रहेछ। यस्तो तन्काएर चाहिँ हानिदिएको, झन्डै गोरुलाई चाहिँ लागेन। अनि फेरि मैले बाङ्गा फालेको, सुशीला चाहिँ क्याले खतरै बजाउने, फेरि लु बजा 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 लु भनेर भनेको, फेरि फालिदिएको। यतै एउटा चाहिँ स्वाट्टै फालेको, त्यहीँ अड्क्यो। अनि फेरि घोचाले चाहिँ आवेला हान्छु भनेर घोचाले यसरी यसरी ठेलेको ठेलेको ठेलेको, लु जान्दैन त, अरे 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 भनेर यसलाई त अब मैले तल गएर यसको म व्यवस्था लातले बाङ्गै।
के सोच सोच कस्तो। Welcome back to my new vlog. Just आजको भ्लगमा तपाईँलाई स्वागत छ। तपाईँ सन्चै आराम हुन्छ, म पनि सन्चै आराम छु, फिट एन्ड फाइन छु। र बिहान उठेर यस्तो धेरै काम गरेको, लाइक पुरा काम गरेर अहिले चाहिँ 11, 11:30 भइसक्यो। अहिले चाहिँ कहाँ जानु लाग्यो त दादा भनेर यसो रेडी त भएको छ। आज फेरि पनि गएन, बिहान सुतिरहेको थियो, निन्द्रामा सुतिरहेको थियो नि त। अनि फोन गरेर ऊ च्या च्या क्वाक क्वाक फोन गऱ्यो। अनि फोन गरेर चाहिँ आउनु पऱ्यो भनेर भन्यो नि त। अनि हाम्रो गाउँमा चाहिँ के हुन्छ भन्दा कहाँ आउनु पऱ्यो भने दाउरा बोक्नुलाई आउनु पऱ्यो अरे। हाम्रोमा पनि अस्ति दाउरा बोक्नुलाई आउनु भएको थियो र त्यस पछाडि चाहिँ नि उसको पनि सघाइदिनु पऱ्यो। सघाउ पघाउ भने चाहिँ हाम्रो गाउँमा चाहिँ रेगुलर भएपछि अहिले चाहिँ रेडी पुरै भइसक्यो। म खानासाना खाएर ड्याममा पेट बनाएर चाहिँ पुरा नु मलाई डोकोले पर्खिरहेको छ यहाँ, डोकोले पर्खिरहेको छ, आउनुहोस् आउनुहोस् भनिरहेको छ। अनि जुत्ता हेर्नु यस्तो ट्याक्कै रेडी भएर अब चाहिँ म निक्लिन लागेको, लुगासुगा फोहोरै फोहोर हालेर सर। अहिले चाहिँ म लागिसकेँ तलतिर। यसो सघाउ पघाउ भने चाहिँ हाम्रो गाउँमा चाहिँ यस्तो धेरै हुन्छ कि बवाल हुन्छ नि, हेर्न नि। अहिलेको त्यो मलाई पर्खिने गर्ने डोको पनि बोकेर हिँडिसक्यो। मनिषा चाहिँ अगाडि जान्छ। मनिषा मिस फेरि यो चाहिँ मेरो आफ्नै छोरी पर्छ, ठुलो चाहिँ एकदम ठुलो छ, तर छोरी पर्छ जानु ल। कता कता कता?
ड्रेस लगाएको छैन, स्कुल पुगेर आएको।
ए, स्कुल पुगेर आएको। अरे के स्कुल लाग्दैछ?
लाग्दैन, आजदेखि सुरु।
एडमिसन ओपन भइसकेको छ हाम्रो सगरमाथामा पनि, आधारभूत विद्यालयमा पनि। ट्याक्क म पहिला पढेको स्कुलमा अहिले मनिषाले पढाउनुहुन्छ, मनिषा मिसले पनि। पुरा यहाँदेखि चाहिँ कता भन्दा त्यो हामीले दाउरा बोक्ने घर चाहिँ यता हो, त्यहाँ पुगेर कहाँ यता माथितिर कता काटेको छ अरे, बोक्नु जानुपर्ने हुन्छ। ट्याक्कै गीत बज्छ त के हो नि गीत त आम्मा बाजे। बाबाजीले यस्तो ढाका हाल्छ। बाजे पनि जाने?
बाजेलाई लानु पऱ्यो नि भाइ।
बोक्छ बाजेले। किन टेक बजा कस्तो खतरा आमा परोटा के भएको जस्तो गरेर बजाएर छ यार। जाउँ लु, सबै रेडी भइसक्यो? लु यहाँ चाहिँ चिया खानुपर्ने, मामाले चिया ल्याइदिनुहुन्छ। लु ल्याउनु न छिटो लु।
यसरी माइजोस् न हौ। कहाँ मामाले ल्याउँछ चिया चाहिँ? माइजू हुँदा।
माइजू हुँदा ल्याउने, मामाले त ल्याउने हो त नि घरमा। खै यतातिर राखिदिनु। मुर्रा हो नि होइन? मुर्रा के गर्ने फेरि? तपाईँ चाहिँ हट्नु न, तपाईँ घरमा चाहिँ। ल, बाजेको चाहिँ कुन डोको भन्नु ल?
यो चाहिँ डोको भन्नु।
यो त्यो हेर्नु, बाजेले बोक्नु सक्छ सक्दैन।
सागर साथी परेछ।
ऊ यहाँ पल्लोपट्टि छ। गोर लिएर आऊ न। म टक्क ढाका टोपी लाएर क्या खतरा देखिरहेको छ यार।
यस्तो गर्दा कस्तो लाग्छ?
म कपाल त्यस्तो लामो बनाएको छ मामाले त, त्यत्तिकै म नि बनाउँछु क्या मामा र बिस्तारै।
बनाउ न, दामी त हुन्छ।
हैट, खतरा बनाउँछु मामा। अब चाहिँ लु जाउँ। हिँड्न भाइ, नगरिकन ल्याङ ल्याङ नगर न, एउटा एउटा बोक्ने हो सबैले। लु हिँडौँ हिँडौँ। यहाँबाट माथि मार्की लागेछ, चिया सिया खाइयो झ्याप्पै लाएर अनि हिँड्यो। अब चाहिँ पुरा कस्तो घाम लागिरहेछ आज चाहिँ। अनि घाम लागेपछि पसिना छुटाउने भयो आज, धेरै घाम लाग्यो। एउटा चिया खाएको एउटा खाएको जस्तो भएपछि यहाँ काने रातो भएछ। हामी चाहिँ आज हाम्रो कतिजना, एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, सातजनाहरू चाहिँ आज चाहिँ यता यता बाजे अगाडि हिँडिसक्यो सबसेभन्दा अगाडि चाहिँ। तर बाजेको चाहिँ अध्यक्षज्यू, हाम्रो गाउँको अध्यक्षज्यू हो चाहिँ, उसलाई चाहिँ, ऊ चाहिँ कुनको अध्यक्ष हुनु?
सरकारवादी।
सरकारवादीको अध्यक्ष उहाँ चाहिँ। अनि ऊ चाहिँ के भन्छ डोको सोको केही पुगेको छैन, उसले त्यत्तिकै त्यो काँधमा पुगेर ल्याउने अरे।
उसले चाहिँ हामीलाई काममा लानु भएको।
ऊ चाहिँ सरदार जस्तो, तर काम चाहिँ अर्कै मान्छेको खासमा चाहिँ हुनु चाहिँ मामाको, हेली मामाको, तर ऊ चाहिँ त्यत्तिकै हिँडिरहेको छ कि बाजे चाहिँ। लु हिँड्नु बाजे। के चाहिँ कहिले काँक्रा चाहिँ कहाँबाट ल्यायो त्यतिखेर? एक एकले खान्छ यो हेर न, काँक्रा एक एकले खाएको अरे।
भिडियो लाउनु रे फेरि मैले हावा बोलिरहेको छु नि।
यस्तो हावा चाहिँ कहिले बोल्छ होइन, निसाती बोलिरहेको छ, हावा बोलिरहेको छ भन्छ।
निशा दिदी चाहिँ पुरा अब हाम्रो चाहिँ होइन साथी अब होइन, अब भाइहरूलाई चाहिँ पुरा काम अराउने काम उसको हो क्या।
उसको आमा हाम्रो चाहिँ अरूको चाहिँ एक एकवटा डोको छ नि, मामा श्रीको चाहिँ कस्तो के दुईवटा डोको छ, दुईवटा डोको ल्याउने कि मामा यस्तो यता उता बोक्ने छ।
ल्याउने नि यस्तो गरेर।
कसको लागि त्यो?
यो माथि
ए माथि हाम्रो कुशलनी भाउजूको लागि रहेछ, मलाई थाहा भइहाल्यो नि,
हेमकला गुरुङलाई।
हेमकला गुरुङको लागि। हेर्नु अब डोको डोको पुगेर हिँड्ने। ए पोस है हिलोमा। होइन होला गीत त फेरि मामा श्री बाजे सरदारहरू छ अगाडि, टुप्पा टुप्पी हिँडेको हिँडेको हेर न अगाडि सबजना बाजे चाहिँ। हाम्रो चाहिँ यहाँ नआउँदा आउँदा लोकल यहाँ यसो ऐसलो रहेछ है। फेरि
अर्ग्यानिक।
अर्ग्यानिक हाम्रो के हो केटा हेर्ने मात्रै यस्तो डेन्जर छ हेर्नु यता बाटो चाहिँ। यता त खोला, दुईजना पछाडि बस्ने केटाहरू चाहिँ गएर खान थालिसकिसक्यो ऐसलो चाहिँ। आमा बाटो त हाम्रो चेलीबेटीहरू यस्तो बाटोमा हिँड्नु पनि डराउँदैन भन्दै
अरे ए
भन्दै उहाँ खुट्टा चाहिँ कसले खायो त्यहाँनिर
मैले हिजो काटेर नि मेसिन अड्काउनु।
निसारीले खाँदैछ फेरि। हो र हिजो मामाले काटेर बवाल बनाएको छ अरे, भारी भारी बोक्न गर्ने गरी अस्ति नै सघाउनु आएको थिएँ नि त म। यस्तो यो यहाँ माथि हो, यहाँ माथि रहेछ।
कस्तो अप्ठ्यारो
आम्मा, यस्तो हुन्छ त्यो। ए हिँडौँ र, किन बिचमा अड्केको? चलो बाजेले देखाउँदै त अगाडि चाहिँ बाटो। लु बाजे हिँड्नु छिटो, लु अगाडि बस्ने मान्छेले। हामी त गइन्छ भरे, हेर्नु यस्तो बाटो छ, भरे आउँदा चाहिँ कसरी भारी पुगेर आउने त्यो भन्ने समस्या भइरहेछ। ओइ यहाँ न मैसोले खाएर आउँदैछ भर्खर, पेट फुल्लाएर केटाहरू एक दुईवटा खाएर। जङ्गल जङ्गल, ए भगवान् मा बाटो नि नबनाएको
बाटै छ हौ, बनाउनु पर्छ।
खै त नि, अनि जङ्गलै जङ्गल जस्तो भयो त्यो त। अहिले हिँड्दा हिँड्दा बनिन्छ,
यहाँ मैले बाइक
मामाले हिँड्दा हिँड्दा बनाउने रे बाटो। मान्छे यदि पल्टे पनि उयो तल खोलामा चाहिँ पुग्छ मामा।
यो डोको पुगेर हेर न, यहाँ दुई तिनवटा छुर्पी जस्तो गरेको छु।
यहाँ चाहिँ हालिदिउँ न, यहाँनिर एउटा यहाँ हालिदिउँ नि। ओ मा यहाँ चाहिँ कहाँ हो, यसरी हाल्नु न, दुईवटा किन एकैचोटि बोक्नु।
मैले चाहिँ बोकायो अप्ठ्यारो
ल मामाले आजै बाटो, आजै खन्ने, आजै बाटो बनाउने। म जाउँ अगाडि। खै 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 तपाईँको बाटो चाहिँ बनाउँदै गरौँ। उकालो जानु एक परानी जाने रहेछ त।
यो हेर्नु कस्तो अप्ठ्यारो
खुट्टामा अब
यो बाटो हिँडेको
कस्तो ब्रेक हाल्नै नसक्ने मान्छे चाहिँ लोड्छ। हिँडौँ न, ऊ बाजेको पछि पछि, ऊ पर बाजेको पछि पछि लोड्छ है बाजे। बाटो चाहिँ वान अफ the best, खतरा डेन्जर बाटो छ है। अब हेर्नु ल,
हिँड्नुहोस् है हजुरहरू होइन।
बिस्तारै बिस्तारै। यो मामाले कहाँबाट बाटो ल्यायो नि, यो कसरी जानु भरे जाँदा चाहिँ
अब चाहिँ म त
हातमा चाहिँ फेरि यसको फेरि खप्पै काटेर गाउँघरमा चाहिँ हातहरू कस्तो काटिन्छ क्या काम गर्दा गर्दै।
यस्तो हुन्छ क्या जिन्दगी भनेको होइन,
आमा मामाले बाटो नि बनाएर रहेछ यार, काम गर्नुभन्दा धेरै लोडिन्छ कि क्या हो।
लामो यात्रा। त्यहाँ बसिरहेको।
ल।
अब मरिन्छ है क्या हो आज।
मरिन्छ क्या हो बाटो हेर्दा चाहिँ आज।
यहाँ त पुरा एउटा घङ्घरहरू लट्ठी काटेर टेक्दै हिँड्ने बेला भयो।
घङ्घरको लट्ठी अवस्था त्यसै छ जस्तो छ। तल खोलासम्म झारेपछि मजा आउँछ है तर।
तल झार्नु नि बरु नि।
म भाउजू चाहिँ अघि नै आएर बसिराख्नु भएको रहेछ। ल ल है ल है बाजे खै छौँ त।
बिटा बनाएर उता झार्नु नि।
यहाँसम्म त बिठा बनाएर झारेको नि।
माथि भिरबाट।
अँ ऊ माथि यता माथिको भिरबाट झारेको अस्ति नै हामीले। अब यति छ लाग्ने भए अब दिनभरि 2-3 दिन त कति दिन लाग्छ होला, यस्तो थाक्छ नि त।
यता त मैले
7 जना छौँ, 7 जना भाउजूसँग 8 जना। हेरौँ कति पुग्छ दिनभरिमा। यो रेडी गरिहाल्नु न, लगाउँ लगाउँ भारी।
मेरो फोटो खिच्न भनेको एउटा आइफोनले खिच्छ ल।
फोटै मात्रै छ नि, काम गर्न आएको भरेलीमा अहिले काम गर्न फोटो खिच्न आएको भन्यो भने चाहिँ
यहाँ खिच न। नदेखाइ मलाई चाहिँ भन्दैछु नि फेरि।
अब सबै देखिसक्यो, कसरी नदेख।
के भन्ने दिदीहरूलाई, सबै देखिसक्यो, नदेखा नदेखा
ए
भारी चाहिँ लाउनु नगरेको अहिले।
तर मेरो भिडियो चार्ज भन्छु।
त्यो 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 फेटाले कस्तो देखिरहेछ, कालो हो भारी। भाउजूको लागि एउटा यहाँ यो निकालिदिनु त, यी भाउजूलाई दिनु तल भाउजूको।
कसरी चाहिँ यहाँ गएको कि त
म आउँदा नै पसिना आयो, भारी बोकेर जाँदा पसिना चाहिँ खतरै आउने भयो।
यहाँ छ यी। हो
ओ बाजे तपाईँको लागि
यसरी बोक्ने ऊ तल झटाएर हानिदिन्छ।
ऊ तल झर्दा, ऊ तल खोलामा, तपाईँ खोलामा जानु, फाल्दैन एक दुईवटा खोलातिर।
खोला पुगेपछि त नजिक हुन्छ त।
हो बाजे लु छिटो, तपाईँ खोलामा जाँदा यहाँबाट तपाईँ सक्दैन ओह्रालोमा,
के अरे भाइ?
हामी त भारी पुगेर कसरी जाउँ होइन।
गाह्रो छ आज। कहाँ भारी लाउँदा म सोच्दैछु है यहाँ।
बल त
हिजो यता मिसिन लाएर बनाएको अरे भन्ने पुरा मामाले मिसिन लाग्यो हिजो। आमामा गर्मी त लास्ट हुने रहेछ है। भयो पर्दैन मेरो त। हाम्रो चाहिँ भारी पनि पुगिसक्यो लगाएर पनि, अब चाहिँ ट्याक्क निकाल्नु भने कस्तो अप्ठ्यारो छ। थोरै पक्रिन सक्छ यहाँ लु सर, थोरै ल पर्दैन ल भने किन अलिकति थोरै उठाउनु, किन थोरै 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 उठाउनु उठाउन, उठा चाहिँ उता चाहिँ। हो एकछिन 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 अडियो। अँ एकछिन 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 है भयो। आम्मा के साह्रो अप्ठ्यारो रहेछ बाटो नि राख्ने ठाउँ है।
चित्त देखिहालेछ तपाईँको।
हाम्रो चाहिँ मजाले भारी पुगेन र यसो हाल्दैछु मैले।
हामी चाहिँ पुरा आजको दिनमा
त्यो कस्तो अप्ठ्यारो भएको ठाउँै अप्ठ्यारो। बाजेलाई चाहिँ यहाँ चिर्नुको लागि बाजेलाई चाहिँ हो बाजे चिरे मचिँदैछ तपाईँको, हान्नु हान्नु झाप झाप बोकेर ट्याङ तल नराइकन बाजेले हान्नु हुन्छ होला यतिकै। आम्मा बाटो चाहिँ के साह्रो अप्ठ्यारो लास्ट। झर्लासै भयो झर्लास नि ओह्रालै ओह्रालो जाँदैछ यो चाहिँ। उपर आउँदैछ केटा ओह्रालो यस्तो ओह्रालो चाहिँ यार ब्रेकै नलाग्ला जस्तो भयो त। उयो नि एउटाको ब्रेक ओए लागेन ओए ब्रेक ओए
ब्रेक फेल भयो क्या हो,
ब्रेक ओइल सक्यो भने चाहिँ लोड्छ यहाँनिर,
ब्रेक फेल सक्यो।
सक्यो भने चाहिँ लोड्छ क्या। म त लाग्दैन नि त आच्छा कस्तो काँडाले रोज्यो फेरि, त्यस्तो काँडा हुन्छ कि यसको। मामाले बनाएको बाटो रहेछ चाहिँ। ओ यो हैट हैट गाह्रो भयो, पसिनाले खलखली बनायो यस्तो बनायो कि ओहो हो भारी बोकेर हिँड्दा हिँड्दा गले नि पसिना। म के साह्रो आमा हाल फाल
यो त नाम लामो भइसक्यो
आमा पसिनाले चाहिँ लुथ्रुकै बनाउने छ। यतातिर बस्छ मलाई।
हामी चाहिँ अब बिसाकोहरू
ओइ के छ यहाँ त ठेल्छ त यार, ओइ ठेल्छस् यो गाईले ठेल्दैछ पुरा।
ए ठेल्छस् मलाई, यहाँ बसेको त ठेल्दो रहेछ यसले त। म पसिना खतरा है। अहिले चाहिँ के गर्नु लाग्यो भन्दा पुरा गर्मी भयो, पानी चाहिँ झ्याप्पै हाल्नुपर्ने बेला भयो नि त। टाउकोमा हालिदिनु पर्ने। अब शान्त हुन्छ कि बा? के मान्छे सुँगुर बेच्ने हुँदैछ कि कुरा?
17।
मामा?
17 गते काट्छु कि, अनि म 17 गते दिन्छु।
सुँगुर चाहिँ बवाल रहेछ यहाँ मामाको।
अनि कति पर्छ भनेर म अन्दाज गरिहाल्छु त्यो सुँगुर काटेपछि थाहा भइहाल्छ।
ल।
ल।
एउटालाई कति?
यही पर्छ होला नि हौ, 10,000 12,000।
यता त होइन होला, 10,000 12,000 यत्रो ठुलो छ आमा। कति केजी होला मामा यो? 100 केजी क्रस? कति?
100 केजी पुग्नलाई त धेरै चाहिन्छ, डबल चाहिन्छ झन्।
कति होला एउटा? 50 60?
त्यही 50 होला हौ।
50 केजीको चाहिँ आमा मसुर छ नि फेरि यो त। एक वर्ष भएन मा?
पिँढातिरै लाग्यो।
1.5 वर्ष जति भयो।
भने नि।
आम्मा, गर्मी त लास्ट। अरे कहाँबाट आयो यहाँ चाहिँ हल चाहिँ फेरि?
नम्बर कति कहिले गएको?
उयो न यो यस्तोमा हालेर हिँड्छ यिनीहरू दुइटा। फेरि फेरि। अब गोरु नारे जस्तो गरेर हिँडिरहेको छ यिनीहरू त। अहिले चाहिँ यस्तो गर्मी भयो कि यस्तो भएर हिँडिरहेछु म चाहिँ पुरा। यहाँ गर्मी भएर। ए
यहाँ
नगर चाहिँदैन ल। आम्मामा गर्मी के साह्रो, दिनदिनै गर्मी बढेको बढेको छ।
मेरो चाहिँ फेरि दिन साथी केस पुरा अलिक छोटो भएर मात्रै गर्मी भएको छैन क्या।
लामो भएको चाहिँ हुन्थ्यो, मेरो त अलिक भएको चाहिँ।
नत्र हेर न यहाँ।
लु चलो।
चलो बेटो भन्छ।
अब के गर्नु त नि, अब काम गर्नु पऱ्यो, यता गर्ने उता गर्ने कामै काम।
यस्तै छ जिन्दगी।
गाउँमा बस्यो भने त यस्तो काम हुन्छ कि सोचेर सोच्न सकिँदैन।
अन्त अब के गर्नु?
हिँड्ने हिँड्ने। हिँड्ने मामा अगाडि जान्छु। होला चाहिँ पक्रिरहेको छु मैले। ए मा, ल, ल, ल। यहाँ पछि दुध चिया फेरि भाइले आमा मास्क सास्क लगाएर यता पक्र। यतापट्टि क्या तातो रहेछ। कहाँ गएको नि सागर त? गुलियो। बाजे खोले काट्दै हुनुहुन्छ, के को लागि बाजे भन्नु? के को लागि भन्नु न छिटो।
कसले?
खोले के को लागि?
यो
माली गाईको लागि।
धार्मिक गाईको लागि।
धार्मिक गाईको लागि रे बाजेले ट्याक्कै यति धेरै।
थियो चौताराको।
बाजे लोडा थियो नि। अब रे बाबा जाँदै आउँदै भारी भारी बोक्दा बोक्दा तिनचोटि चाहिँ बोकिसक्यौँ हामीले यतिखेर 2 बजिसक्यो। अगाडि हिँड्ने मान्छे ब्रेक नलाइकन हिँड्ने क्या, ब्रेक लाग्यो कि ड्याङ्गै ठोकिहाल्छ भाइ। हिँड्ने नखरा गर्न रोड्छ भनेर झन् समातिरहेको छु। स्ट्रेट लाइन हिँड्नु छैन, मागे मागे सबैजना यसो सरेर हिँड्छ अलिक स्ट्रेट क्या, स्ट्रेट। निसाइतीको पछि पछि हाम्रो बुहारीको पछि पछि सबैजना। हो अहिले चाहिँ पाराले आए, अब चाहिँ पाराले आए जस्तो छ। खैरम एकचोटि। अहिले चाहिँ
यो कुखुरा त पिन्जराबाट छुटेर आएछ त। हेर न खुट्टामा डोर्ने रहेछ।
हो रहेछ,
हेर त।
खुट्टामा जोड्ने रहेछ। हो हेर्नु न खुट्टामा टुकुर टुकुर तर ब्ल्याक कलरको त मजाले नदेख्दो रहेछ। अहिले चाहिँ सिटम मिलायो नि त मामासीले, हेर्नु सिधा हिँड्दैछ अहिले चाहिँ।
हो छ नि।
मामासीको चाहिँ फेरि ढाका टोपी चाहिँ नेपाली टोपी चाहिँ कचाकुचुक भयो नि, टोपी चाहिँ फेरि त्यो नामदोले थिचे पनि छोडेको छैन मामाले चाहिँ फेरि।
कचाकुचुक भइरहेको छ। छोड्दैन नि म त।
नेपाली बाबु भनेपछि यस्तो हुनु पऱ्यो है, गोर्खालीको छोरो।
गोर्खाली हो नि त।
लाइनै जानु चाहिँ बबाल देख्दो रहेछ है सबै। एकजना साथी चाहिँ छुट्यो, एकजना चाहिँ माथि हिँड्दैछ एकजना। हामी आउँदाखेरि फर्किँदै फर्किँदाखेरि जाँदो रहेछ ऊ चाहिँ। पुग्यो पुग्यो। अब चाहिँ घर पुग्न लागेँ। आम्मा, सास फेर्दा गर्दा कि चिप्लिन्छ मामा, चिप्लिन्छ है। पानी लगायो भने चाहिँ खतरा चिप्लिन्छ है।
चिम्टे माटोमा हिँड्नु नसक्नुहुन्छ यहाँ चाहिँ। घुमे घुमे टर्निङ हानेमा टर्निङ पसिनाले कुर्तोरी बनाइहाल्यो नि। ल प्रायः भाइ भाइ त्यसरी टिप्न, त्यो टिप्न अहिले त्यसरी फाल्नु हुँदैन क्या। आफूले फाल्ने होला, फाल्ने फाल्ने होइन अर्कालाई त्यसो होइन। कहाँ अड्क्यो फेरि?
टिप्न
ल निकाल्नु एउटा डन्ठा त्यहाँ अड्केछ। कहाँ फालेको यत्रो पर फेरि यसलाई त
पुऱ्याइदिउँ भनेको त अड्काइहाल्यो नि
के अरे? यस्तो बल चाहिँ कहाँ खर्च गर्छन् केटाहरूले। ए ढाँडै पिल्सिने भयो।
त्यही भन्दै छाडा नबोल्नु त ल।
नबोल्नु नबोल्नु। यो चाहिँ
हेर नि यार।
अहिले चाहिँ हामी खाजा खानु लागेको, खाजा ल्याउँ मामाश्री ए माइजू
मलाई नदेखा ल भाइ, मेरो भेनाले मलाई
देखाउँछु।
बाहिर बस्नु लु, बाहिर बस्नु नि।
नमस्ते। खाएको त मेन त नखाएको न त्यहाँ हुन्छ त।
पेटमा भने जिन्दगी जान्छ
पेटमा त जिन्दगी जान्छ त यहाँ।
खेल्नुपर्छ अब त।
काँटा छैन मामा, काँटा ओ मामा चाहिँ नि छैन।
अझ खाने बाहिर जानु म दिन्छु, बाहिर हिँड्छ कि
दोकानतिर।
अहिले चाहिँ हामी खाजा साजा खाइसक्यौँ। यसले चाहिँ के हलेसोको स्वर निकाले, लु निकाल, म चाहिँ बजाउँछु।
एकछिन ल,
बजाउँछु।
एकछिन ल, म यो चिप्लो
यसको हात अलिकति बिग्रेछ र हान्नुहोस् है। म बजाउँछु, म बजाउँछु, म बजाउँछु। यता यता देखा त, म बजाउँछु अब चाहिँ।
ललित गुरुङको चाहिँ यहाँनिर पुरा हल्ले सुप कराउने।
अब चाहिँ अहिलेको चाहिँ हामीले बोक्दा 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 सबैजना 8जनाले बोक्दा चाहिँ कति भयो भनेर भन्दा चाहिँ यता कस्तो बवाल भयो क्या, यस्तो बवाल भयो कि खतरा भयो। सो तपाईँहरूलाई नदेखाउँ मलाई। यताको चाहिँ पुरा सबै यति सकिसक्यो, बाजेले त्यहाँनिर काट्दै हुनुहुन्छ। मामा यार के गर्छ यार, नगर्नु त्यस्तो। त्यो न हामीले यहाँ माथिको चाहिँ त्यो डल्लाहरूलाई चाहिँ पुरा यता तल फाल्यौँ, अनि अरू चाहिँ पुरा हामीले धेरै बोकिसक्यौँ। कति एक ट्र्याक्टर बोक्यौँ, एक ट्र्याक्टर जति चाहिँ बोक्यौँ हामी दिनभरिमा। बाटो अप्ठ्यारो भएर अलिकति नत्र भए चाहिँ हामीले कति 6 ट्रिप जति चाहिँ हान्यौँ है। लामो यात्राबाट 6 ट्रिप हान्यो भने चाहिँ खतरा हो फेरि। ए भाइ त्यो फाल्नुमा त्यो सबै यो यतापट्टिको चाहिँ हामीले फाल्न नमिल्ने भयो नि त्यहाँ। त्यो भारी उता माथि राख्दा अलि त्यसो गरे नि मिल्छ कि बा। त्यो फाल्नु त त्यो बलवान मामा सिरीले। ए ढाका टोपी मामाको नजर नै भयो शिरबाट यार। झर झर यता तल पुग्यो। बाजे पनि झार्दैछ है। के हो सेतो तमाखे?
सेतो तमाखे भन्ने यो यसले चाहिँ कुखुरालाई रुगा मार्गीहरू लागेको।
तमाखे भने त्यही हो।
अँ यसले निको पार्छ क्या।
हो र?
यस्तो जडीबुटीहरू पनि भेट्छ साथी हामीलाई।
हो ल ल बाजे दिने, बाजेलाई लाने बाजे।
तमाखे भन्ने सेतो होइन, यो त लानुपर्छ ल हामी आफै। कुखुरा धेरै छ नि त मेरोमा, थाहा छ नि यहाँ।
ल तपाईँको भारी उता पर्छ। अहिले भारी माथि भारी झर्ने गरी।
भारी पड्किन्छ अहिले।
अयो यो नि हानिदिउ नि, यो नि यस्तो त बाजेले यहाँको सबै फाल्दै त नि, तपाईँले चिर्नु सकिनँ? यहाँको सबै फाल्दैछ बाजेले। झऱ्यो नि झऱ्यो। पुरी लेखा। ए आम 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 खोला पुग्छ कि के हो? खोला पुग्छ कि के हो? ए खोला पुगेन है। छोड्नु बाजे हान्दै तपाईँ चाहिँ कत्रो देख्छ यार केटा, साथी र फाल्दोले फाल्दोले छेलो हान्नु छेलो जाला चाहिँ भाइ सँगसँगै छोड्नु हाल्नु। ए भाइ मलाई उडाउँछ चाहिँ केजिएफ है, केजिएफको हो। हामी फाल्नु त्यसलाई चाहिँ पल्टायो बाजेले। ल हामीले चाहिँ यहाँको काम सकिसक्यौँ, अब चाहिँ निक्लिनु पर्ने हुन्छ हामी। पुरा यता चाहिँ हाम्रो भाइ चाहिँ यहाँनिर चाहिँ 1 2 3टा यहाँनिर, अनि यो माथिको भयो। भोलि यसलाई चिर्ने हो, भोलि यसको काम आउँछ। के हो नि खोजिदिउँ। सुतिरह होला है, सुतेर भिडियो हेरेर होला। आमा आज हेर्नु न, आज कति बज्यो भन्दाखेरि अहिले 6 बजिसक्यो, 6 बजेर 14 मिनट गइसक्यो। तर नि रातै परेको छैन अहिले त पुरा यस्तो एकदम दिन चाहिँ यस्तो बवाल हुन्छ। त्यहाँ तल पनि एक भारी फेरि दौरा लगेर आइपुगेँ माथि। अनि चाहिँ भुतिया बङ्गला कोही बस्दैन यहाँ चाहिँ भनेर भन्न मिल्दैन, कोही पनि बस्दैन। लाइक यहाँ चाहिँ भुतिया घर छोडेको घरमा भूतहरू बस्छ अरे भन्ने कुरा मैले जानकारी पाएँ। अनि हेर्नु यस्तो दाम पानी पर्ला जस्तो भएर छ, हेर्नु न बाबा काम फेरि हेर्न चप्री बोकेर हिँडिसकेँ म चाहिँ। यसलाई यतातिर फालिदिउँ, खोल्नुपर्छ यो। यो झुल्को हालिदिएको हामीले अस्ति यो कुखुरा नछिरोस् भनेर। अनि अहिलेको समय यत्तिकै छ क्या, किन चाहिँ गयो त केटा यो चाहिँ चप्री बोकेर भनेर भन्नेलाई चाहिँ यार काम गर्नुपर्छ यार। काम गरेर आयो, काम गर्नु परिरहेछ फेरि। हामीले चाहिँ खोर्सानी अस्ति रोपेको थियो नि, यो एरियाभरि खोर्सानी रोपेको हामीले। अनि फेरि एक दुईवटा मम्मीले ल्याउनु पछि त्यो अब सबै बाँच्ने भन्ने त कुरा हुँदैन नि त। अनि एक दुईवटा मरेछन्, अनि एक दुईवटा ल्याएछ मम्मी, ल्याउनु भएछ मम्मीले। अनि त्यो भएर रोप्न लागेको। हेर्नु अस्ति रोपेको खोर्सानी चाहिँ यत्रो भइसक्यो, यी झ्याप्प फुलिरहेको यत्रो चाहिँ भइसक्यो झ्याप्पै। यो पनि लक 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 यति एरियाभरि हामीले लगाएको छौँ। अब यो पनि बवाल हुन्छ हाम्रो, पछि झुइँ फल्छ कि यत्रो यत्रो हुन्छ नि त, यत्रो यत्रो भएपछि चाहिँ झ्याप्प फल्छ, त्यहाँदेखि झ्याप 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 बेच्ने हो। चप्री हेर्नु अब चप्री एउटा हातले ट्याक्क यत्रो यत्रो खनेपछि भइहाल्छ। यसको लागि चाहिँ झ्याप्पै यसरी झ्याप्प यसरी टक्क टक्क। ओ हाम्रो मम्मीले कताबाट ल्याउनु भएको रे? बरबटेबाट। बरबटे भने चाहिँ यता तलतिर पर्छ, त्यहाँ चाहिँ खोर्सानी टन्नै रोप्छ नि त, त्यही भएर हामीले चाहिँ सट्ट पहिला चाहिँ के गर्नु पऱ्यो भने त्यसो टक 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 खनिरहेछौँ। अस्ति यो पानी परेपछि यहाँनिर चाहिँ पुरा झारहरू पलाइसक्यो। अनि यो झारलाई पनि एक ऱ्याम चाहिँ यसरी हटाउनु पऱ्यो माथिबाटै हो। अनि यसरी हटाएपछि अनि चाहिँ झ्याप झ्याप खन्ने हो नि। यसरी खन्नु साथै यो अलि फुरुरुरु बनिनु पऱ्यो क्या, अनि चाहिँ हुन्छ बाबा। लु हाम्रो चाहिँ वृक्षारोपण कार्यक्रम हुँदैछ, भएको भएको हेर्नु त कति त्यहाँ फेरि गरियो, कति दौरा पुग्यो, फेरि यहाँ आएर नि घरमा आउनु साथी बसाइ छैन नि दादा। मेरो दादाले काम त फेरि गरेको गरेको नि, के भन्नु, गर्नै पर्यो, नगरौँ भन्दा नि नहुने फेरि। हो के सर रुपी कराएको हाम्रोमा रुपीले गुड लागेपछि योले यो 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 यिनीहरूले कराएको करा गर्छ। अरे बाफ्रे, अरे बाफ्रे, करा करा गर्छ। अनि हामी जति कराए पनि काम गरे गरे गर्ने हो। अब के गर्ने नि, यसरी खन्नु परेछ। खरेको खनेको छ त गलिसक्यो। घरमा आएपछि नि यस्तो धेरै काम त कसले गरेको छ होला, तपाईँले गर्नुभएको छ? सर्लक्कै लाएर मान्छे ढल्ला, तर काम गर्न छोडिन्न। काम चाहिँ गरेको गरेको मम्मी पछि आएको आउनु भएको भए गर्नुहुन्छ हो, फेरि अरू खनेन भने फेरि गाह्रो हुन्छ नि त, सकिहाल्नु पऱ्यो एकैछिनमा। अब 6 साढे भइसक्यो अहिले। चल्दो ल यहाँ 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 नि अब मम्मीले रोपेको रोपेको एक एकवटा दुई दुईवटा, एउटा मऱ्यो भने अर्को जाग्छ नि त, अर्को झ्याङ। आम्मा, यता परबाट गर्दै गर्दै आएको, यता पनि सरर हेर्नु, यहाँबाट रोप्दै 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 यो अलिकति यो झारले गर्दा नदेख्छ यहाँ न, यो पर कालो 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 भएको सबै गरिसक्यौँ हामीले। हामी चाहिँ अहिले गरेको गरेको छौँ, आधी नै बाँकी नै छ। अनि गाई साई धुनुपर्ने छ, अरू पनि कामहरू गर्नुपर्ने छ। टाइम चाहिँ 6 बजेर 44 मिनट चाहिँ गइसक्यो। सो आजको भिडियो चाहिँ यस्तै यस्तै हुन्छ। सो त्यो तपाईँहरूलाई के कस्तो लाग्यो? खतरा गलिरहेछ आज चाहिँ। म यहाँ काम गर्दै हुन्छ। के कस्तो लाग्यो आजको भिडियो त्यो प्रतिक्रिया दिनु होला। Thanks for watching. Next भ्लगमा फेरि भेटिन्छु। जय नेपाल,